अगाडि बढाउनु लाँदैछ, चाहिने लाँदैछ, उहाँहरूको सोच त्यस्तो छ भनेदेखि उनीहरूले एसेन्सियल सर्भिस हामीलाई यसमा जस्तो एक्ट लगाउँदैछ भने यो 1968मा 1986 यस्तै केमा बनिएको एक्ट भनेर भन्दैछ। यसमा जस्तो एक्ट हामीलाई लाउँदैछ, एसेन्सियल सर्भिस भनेर हामीलाई एक्ट लाउँदैछ, हामीलाई हाल्दैछ त्यो भित्र भने हामीलाई हाम्रो वेतन पनि त्यस्तै हुनपर्छ, हाम्रो वेतन पनि त्यस्तै हुनुपर्छ। हामीलाई सरकारी कर्मचारीको घोषणा गरेको हुनपर्छ। हामीलाई प्रत्येक गभर्मेन्टले पाउने, गभर्मेन्टको सरकारी कर्मचारीहरूले पाउने जुन चाहिँ अधिकार हुन्छ प्रत्येक हामीले प्रत्यक्ष रूपमा पाएको हुनपर्छ। त्यसमा हाम्रो तलब सरकारी सहुलियत अनुसार हामीलाई दिएको हुनपर्छ। हामीले एउटा मेडिकल फेसिलिटी पनि हामीले पाएको हुनपर्छ। हामीले विन्टर एलाउन्स पाएको हुनपर्छ। हामी चिसोमा काम गर्छौँ, नानीहरूसँग काम गर्छौँ। हिजो अस्ति हेर्नुहोस्, जति बेला सेन्टर खोला भनेर एउटा अर्डर आयो, कस्तो चिसो भएको समय थियो त्यति बेला। आज हेर्नुहोस्, 8,000 वर्करको, हाम्रो हेल्परको 4,000, 4,000 हेल्परको होइन, 4,000, 6,000 हेल्परको, 8,000 वर्करको लिएर हामी यो अवस्थामा बिजनबारी जाऊ एउटा साडी लिनु, बिजनबारी जाऊ एउटा कोट लिनु, बिजनबारी जाऊ एउटा रेजिस्टर लिनु, बिजनबारी जाऊ एउटा प्रोफाइल लिनु, बिजनबारी जाऊ एकजनाले एक दिनमा 500 रुपियाँ खर्च गरेर बिजनबारी गएर हामीले लिएर आउनुपर्छ। त्यही पैसाबाट जोड्नुहोस् तपाईँहरूले। वर्करले पाएको 8,000, हेल्परले पाएको 6,000 एउटा क्यालेन्डरमा राखेर भित्तामा टाँसेर राख्नुहोस् र महिनै पछि हामीले के के चाहिँ खर्च गर्दैछौँ आइसिडिएस माथि त्यो लेख्दै राख्नुहोस्। महिना मर्दाखेरि तपाईँको ब्यालेन्स तल उब्रेको पैसा कति हुन्छ, तपाईँको ब्यालेन्स कति बस्छ तपाईँले हेर्नुहोस्। त्यो चाहिँ हामीले आइसिडिएस चाहिँ आफ्नो गोजीको पैसाले चलाउनु पर्दैछ। आज एउटा अर्डर आउँछ, भोइस मेसेज हुन्छ, एउटा पिडिएफ हालिदिएको छु हेर, एउटा पिडिएफ लगे, पिडिएफ फाइललाई खोल्नु लगेर गएर प्रिन्ट आउट गरेर आउँदाखेरि 60-70 रुपियाँ लिन्छ। त्यहाँदेखि त्यसलाई फेरि जेरेक्स गर, जेरेक्स गरेर चलाऊ, फेरि तपाईँले आएर माइनस गर्नुहोस्। त्यसमा पाएको 8,000मा पाएको 6,000मा माइनस गर्नुहोस् तपाईँले, त्यो माइनस गर्नुहोस् तपाईँले। आज एडिसनल सेन्टरमा हेल्पर नभएको जग्गामा, वर्कर नभएको जग्गामा महिनाको 1,000 हामीले गोजीबाट दिएर भात पकाउने मान्छे राख्दैछौँ। त्यो पैसाबाट त्यो 1,000 पनि माइनस गर्नुहोस् तपाईँहरूले। कति बाँच्छ आफूलाई, कति बाँच्छ आफूलाई। र पनि हामीले मरिहत्ते गरेर पनि हामी काम गर्दैछौँ। तर आज हेर्नुहोस्, 35 वर्ष, 34 वर्ष, 20 वर्ष, 25 वर्ष पुगेकोहरूलाई आज हाम्रो दिदीबहिनीहरूले, हेल्परहरूले वर्करको काम गरिरहनु भएको छ। त्यो दिदीबहिनीहरूलाई आजसम्म पनि पदोन्नति गर्ने कुरा हुँदैन। हामीले एकजनाले तीन तीनवटा सेन्टर चलाइरहेको छौँ। सायद मलाई लाग्छ हामीले 2009देखिको एडिसनल सेन्टर चलाएको, आजसम्म पनि वर्कर दिँदैन, आजसम्म पनि त्यहाँ स्टाफ दिँदैन, आजसम्म पनि त्यहाँ एपोइन्टमेन्ट हुँदैन। र आज हामीले एकजनाले एकजनाको टाउकोमा तीनवटा सेन्टरको भार लिएर तिनवटाको हामीले काम गर्दाखेरि पनि हामीले कस्तो पाराले काम गर्नुपर्ने हो त? ठिकै छ, हामी काम गर्नुलाई खुसी छौँ, हामी दुखी छैनौँ, हामी काम गर्छौँ, तर हामीलाई काम गरेको अनुसारको वेतन पनि दिनुहोस्, काम गरेको अनुसारको तलब पनि हामीलाई दिनुहोस्। हामी पनि नानीहरूको आमाहरू हो, हामीले पनि घर चलाउनु पर्छ, हामीले पनि हाम्रो परिवार चलाउनु पर्छ। हाम्रो परिवारको लागि त हाम्रोमा समय छैन, सम्पूर्ण समय हामीले आइसिडिएसलाई दिएका छौँ। आज हेर्नुहोस्, हामी कतै जाउँ, हामी घरबाट कहीँ निक्लेर जाउँ, नानीहरूको स्कुलमा प्यारेन्ट्स बोलाएको हुन्छ, नानीको आमा जानै पर्यो, जाँदाखेरि मोबाइल हेर्दै जानुपर्छ, कति बेला चाहिँ कुन चाहिँ रिपोर्ट माग्छ, मोबाइल हेर्दै जानुपर्छ। It's okay, digital इन्डियाको यो एउटा भाग हो, हामी पनि मान्छौँ, ठिक छ, हामी त्यो रिपोर्ट दिन्छौँ। आज हाम्रोमा कोही बिहा पर्छ, शाखा सन्तानमा कुनै मरौँ पर्छ, हामी जान सक्दैनौँ। 2 वर्ष यो कोभिडको टाइममा पनि यदि आइसिडिएसले घरमा बसेर तलब खायो भन्छ भनेदेखि त्यो पनि झुटो हो। कोभिडको टाइममा पनि हामी प्रत्येक आइसिडिएसको हेल्पर वर्कर फिल्डमा थियौँ, घर घरमा हामीले कसैलाई क्वारेन्टाइन राख्नु।
बसेको हो। तर त्यसमा पनि सरकारले अलिकति पनि हामीलाई बुझिदिएन, अलिकति पनि हामीलाई आरबिआईको समयमा पनि अलिकति पनि हामीलाई हाम्रो तनखामा अलिकति बढोत्तरी हुन सकेन। जहिले पनि हामी भन्छौँ भने तपाईँहरूको अर्को महिनादेखि बढ्छ, तपाईँहरूको अर्को महिनादेखि बढ्छ भन्ने कुरोहरू हुन्छ, तर आजसम्म अहिलेसम्म पनि तलब बढाउने कामहरू भएको छैन। यस कारणले गर्दा आजको जुन जमात छ, हाम्रो प्रश्न छ, हामी कहाँ जानुपर्ने, हामीले कहाँ जाँदा न्याय पाउँछौँ, कुन दाता अगाडि आउनुहुन्छ, कुन दाताले हामीलाई सहारा दिनुहुन्छ, कुन दाताले हाम्रो दुखेसो बुझ्नुहुन्छ, कुन दाताले हामीलाई उन्मुक्तिको बाटो देखाउनुहुन्छ। किनभने हेर्नुहोस्, हामी पनि बालबच्चादार मान्छे हो, हामी पनि एउटा हामीले हाम्रो जीवन नै आइसिडिएसलाई सुम्पिएको छौँ भनेदेखि आइसिडिएसले पनि सोचिदिनुपर्छ।
प्रथम तपाईँहरू सबैलाई नमस्कार है। मेरो नाम आशा इमाङ, म पुल बिजनबारीको आईसीडीएस अङ्गनवाडी वर्कर, मेरो सेन्टर लोवर हर्सिङहट्टा र म लेबोङ निवासी हो। आज जुन चाहिँ यो होलीको दिन पावन अवसरमा हामीले यो जुन चाहिँ आज आपतकालीन त भन्नु मिल्दैन यसलाई है, यो हाम्रो एउटा योजना अनुसारकै यो सभा हो र होलीको पावन अवसरमा हामीले यो राख्यौँ। र यसमा चाहिँ हामीले किन राख्न बाध्य बन्नु पर्यो भनेदेखि हामी आइसिडिएसको पुल बिजनबारी आइसिडिएसको यो दार्जिलिङ ग्रुप हो र हाम्रो पुल बिजनबारी आइसिडिएसमा चाहिँ दुईवटा प्रोजेक्टमा चाहिँ 1 र 2 छ। र यो सभा राख्नुको मूल उद्देश्य चाहिँ के हो भनेदेखि हामी आइसिडिएसका हेल्पर वर्कर धेरै नै पिरमर्कामा हामी परेको छौँ र आज विशेष होलीको दिनको एउटा छुट्टीमा पनि हामीले सभा राख्न परेको कारण हामी अरू दिन छुट्टी पाउँदैनौँ र आइतबारको जुन चाहिँ छुट्टी हुन्छ त्यो छुट्टीमा अलिकति सामाजिक कार्यहरू हुन गएको हुन्छ र हामीले आज राख्यौँ। र हामीलाई धेरै नै पिरमर्का परेको छ। जस्तै हालको कुरा गरौँ भनेदेखिको अहिले हामीलाई एउटा एकदमै भर्खरको कुरा हो, यो हामीलाई एउटा के दिएको छ भनेदेखि अनलाइन रिपोर्ट बुझाउनु भन्ने जुन चाहिँ हामीले रिपोर्ट बुझाउँथ्यौँ, एउटा म्यानुअल बुझाउँथ्यौँ। म्यानुअल बुझाएपछि हामीले यसमा 15-16वटा रेजिस्टरको काम गरेर यसलाई कम्पाइल गरेर हामीले रिपोर्ट हाल्नुपर्छ। र यो रिपोर्ट हाल्नु चाहिँ हामीलाई अहिले के भन्दैछ भने अनलाइन हाल्नु भन्दैछ। र अनलाइन हाल्नु ओके, हामी मान्छौँ एउटा डिजिटल इन्डियाको एउटा भाग हो, हामी पनि है एउटा कर्मचारी हो र यसमा हामीले अनलाइन हाल्नुको लागि हामी तयारी छौँ। तर हाम्रोमा पर्याप्त कसैको फोनहरू छैन। जस्तै कतिजना साथीहरूकोमा यो हातले उयो गर्ने डायल गर्ने नम्बर भएको फोन छ र 4G फोनहरूको कमी छ हाम्रोमा। र अहिले अफिसबाट हामीलाई के भनिँदैछ भने 4G phone झट्टै किनेर तपाईँहरूले रिपोर्ट हाल्नु भन्ने कुराहरू हुँदैछ। र 4G phone किन्नुको लागि अब 10देखिको 15,000, कम्तीको पनि 10,000 राखिदिनुहोस्, त्यहाँबाट माथिको हुन्छ। र 8,000 तलब खाने मान्छेले एक महिना यो रिपोर्ट, यो महिना रिपोर्ट हाल्नुको लागि झट्टै हामीले फोन किन्ने अवस्थामा हाम्रो साथीहरू छैन। त्यस कारणले गर्दाखेरि हामीले साथीहरूसँग आज कतिवटा विचार विमर्श गर्दाखेरि यो हामी किन्न सक्दैनौँ अहिले भन्दा चाहिँ हामी त्यही निष्कर्षमा पुग्यौँ। जबसम्म हामीलाई ट्याब दिँदैन सरकारी, अन्य स्टेटहरूतिर दिएको छ, त्यसरी नै हामीलाई जबसम्म ट्याब दिँदैन तबसम्म हामी असमर्थ छौँ। हामी काम गर्छौँ गर्दैनौँ होइनौँ, तर त्योभन्दा पहिला हामीलाई एउटा ट्याब दिनुपर्छ भन्ने हाम्रो यो माग छ है। र अर्को कुरो छ, हाम्रो हेल्पर बहिनीहरू धेरै वर्ष भयो, कोही 20 वर्ष कोही 25 वर्ष वर्कर छैन, सर्टेज छ। बिजनबारी प्रोजेक्टमा मात्रै नभएर यो हिलमा नै आइसिडिएसमा धेरै भ्याकेन्सीहरू छ, एकदमै बेसीभन्दामा बेसी मात्रामा भ्याकेन्सीहरू छ। 2009देखिको हामीले यो एडिसनल सेन्टर चलाएको, अहिलेसम्म पनि यो सेन्टरमा फुल फ्लेजेड कर्मचारी कहीँ पनि नियुक्ति गरिएको छैन। र एडिसनल चार्जमा एउटा सेन्टर एकजना वर्करलाई ती दुईवटा तिनवटा एडिसनल सेन्टर, एउटा हेल्परलाई दुईवटा तिनवटा एडिसनल सेन्टर त्यस्तो पाराले चलाउँदैछ। त्यो पाराले चलाउँदाखेरि 50 रुपियाँ पैसा यो एडिसनलको दिन्थ्यो, त्यो पनि हामीलाई धेरै भयो, दिएको छैन। र त्यो 50 रुपियाँको हामीलाई माया पनि छैन। हामी यति नै भन्छौँ, हामीले यो एडिसनल सेन्टर पनि हामी अब चलाउनु असमर्थ छौँ। जबसम्म हाम्रो बहिनीहरूलाई, हेल्पर बहिनीहरूलाई ठिकै छ, उनीहरूलाई फुल वर्करको दर्जा दिनु सक्दैन भने पनि फर the timing volunteer वर्करको नाममा भए पनि अपोइन्ट गर्नुपर्छ र उहाँहरूलाई स्वतन्त्र रूपले सेन्टर चलाउने अफिसियल एउटा अर्डर दिनुपर्छ। अहिलेसम्म अर्डर दिएको छैन, अफिसियल अर्डर दिनपर्छ, अनि मात्रै यो सेन्टरहरू सुचारू ढङ्गले चल्छ। र अब हामी झट्टै नै यही विषयले सिडिपिओसँग हामी मिटिङमा बस्छौँ र हामी यो एडिसनल चलाउने, कोही पनि एडिसनलको चार्जमा हुने दिदीबहिनीहरूले एडिसनल सेन्टर चाहिँ अब हामी चलाउँदैनौँ। यो हाम्रो माग छ, हाम्रो यो भनाइ छ। र यसको साथसाथमा हिजो अस्ति मात्रै हाम्रो एकजना साथीको निधन भयो, उहाँको ब्लुमफिल्ड रेसियाटमा उहाँको मृत्यु भयो। र त्यति बेला मृत्यु हुँदाखेरि उहाँ एउटा क्यान्सर पेसेन्ट, धेरै अगाडिदेखि उहाँले क्यान्सरको एउटा ट्रिटमेन्ट उहाँको चलिरहेको थियो र उहाँको एउटा निधन हुँदाखेरि अफसोसको कुरो, यो त एउटा नेचुरल, अब नेचुरल भन्दाखेरि पनि कस्तो भनेदेखि एउटा ज्वरो आयो, खोकी लाग्यो, त्यसरी मऱ्यो भन्ने कुरो थिएन। एउटा क्यान्सर भएको कति ऊ कष्ट भोगेर मरेको हाम्रो दिदीबहिनी हो, हाम्रो साथी हो, तर हामीले हाम्रो विभागबाट कुनै पनि किसिमको सहयोग पाउन सकेनौँ। त्यति मात्रै नभएर हाम्रो विभागबाट त्यहाँनिर हाम्रो दिदीबहिनीहरू जानु पनि हामीलाई एकदमै असुविधा भयो, किनभने त्यहाँनिर द्वारे सरकारको एउटा क्याम्प चलिरहेको थियो, द्वारे सरकारमा जानै पर्ने अनि मात्रै एउटा त्यो मृत्यु भएको जग्गामा खदा चढाउनु पर्ने भन्ने जस्तो कुराहरू भयो र हामीले कहीँबाट पनि कुनै किसिमको सहयोग पाउँदैनौँ। योभन्दा अगाडि तपाईँहरूले यहाँनिर हेर्नुहोस्, हामीले धेरै धेरै थुप्रै लिडरहरूलाई रिटर्नमा हामीले दियौँ कि हामीलाई विन्टर अलाउन्स चाहिन्छ, हामीलाई छुट्टी चाहिन्छ। विन्टरमा तपाईँहरू हेर्नुहोस्, अहिले हिजो अस्ति मात्रै 2 वर्ष कोभिडमा हामीले हट कुक मिल चलायो, हट कुक मिल हामीले दिन सकेनौँ। टिएचआर हामीले काँचो रासन बाँड्ने हामीलाई अर्डर आयो, हामीले दिँदै थियौँ। अस्ति मात्रै भर्खरै यो अस्तिको महिना फेब्रुअरीमा हामीलाई यो सेन्टर चलाउनु भन्ने उयोहरू भयो। सेन्टरमा अब हामीले एउटा कम्युनिटी क्लास गराउनु, सेन्टर खोल्नु, खाना बनाएर दिनु भन्यो। त्यस्तो जाडोमा हेर्नुहोस्, हिजो अस्ति कति जाडो भएको थियो, कति ठन्डा भएको थियो। त्यस्तो अवस्थामा हिलमा, दार्जिलिङमा जब मधेसमा गरम हुँदाखेरि छुट्टीको एउटा व्यवस्था गरिन्छ भने हिलमा जाडोमा किन चाहिँ ठन्डामा चाहिँ किन छुट्टी दिइँदैन? हामीले पनि भनेको थियौँ कि हामीलाई विन्टर एलाउन्स देऊ या विन्टर अलाउन्सको जग्गामा हामीलाई विन्टरमा 15 दिनको सेन्टर बन्द गर्ने अनुमति देऊ। त्यो दुइटै हामीलाई दिँदैन, त्यो दुइटै नै दिँदैन। हामी बस्नुपर्छ एउटा अनेरियमको हिसाबमा हामी बसेको छौँ। 8,000 हामी वर्करले खान्छौँ, 6,000 हाम्रो हेल्परले खान्छ। त्यो 8,000 र 6,000मा पनि एउटा युनिफर्म लिनु एउटा साडी दिँदाखेरि बिजनबारी बोलाउँछ, एउटा रेजिस्टर थाप्नु बिजनबारी जानुपर्छ, अनि एउटा प्रोफाइल दियो भने पनि बिजनबारी जानुपर्छ। इच एन्ड एभ्रिथिङ हामीले बिजनबारी अफिसबाट हामीले रिसिभ गर्नुपर्छ। एक खेप जाँदाखेरि 500सम्मको हाम्रो खर्च हुन्छ। हामीले त्यसलाई पनि यहाँनिर हामीलाई दार्जिलिङ ग्रुपको लागि हामीलाई यी नै बाँडिदिनुहोस् भन्दा यो पनि सुन्दैन। यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ भन्न चाहन्छौँ सिडिपिओलाई, हामी झट्टै सिडिपिओ साहबसँग हामी बस्दैछौँ। दार्जिलिङको लागि सबै व्यवस्था यी नै हुनपर्छ अनि हामीलाई मेडिकल फेसिलिटी हामीले पाएको हुनुपर्छ। सबैभन्दा ठुलो सबैलाई पर राखेर हामीलाई चाहिँ एउटा सरकारी कर्मचारीको हैसियतले सरकारी कर्मचारीको हामीलाई तुलनामा राख्नुपर्छ, सरकारी कर्मचारी भनेर हामीलाई घोषणा गर्नुपर्छ भनेर चाहिँ यो चाहिँ हाम्रो माग छ।
सुन्नुहोस् न, तपाईँहरूको यो जति पनि मागहरू छ है, तपाईँले सिडिपिहरूलाई आजसम्म कतिपल्ट चाहिँ राख्नु भएर तपाईँहरूलाई अझसम्म पुरा भएको छैन?
हामीले हेर्नुहोस्, अहिलेसम्म हामीले सिडिपिओलाई राखेको सायद म गन्ती बताउन सक्दिनँ होला, यति विघ्न राखेको छौँ, मैले गन्ती पनि अब त मैले भुलिसकेँ। र अहिले घरि पनि हामीले 2020मा पनि हामीले यो कुरा राखेको र कोभिड भएपछि भर्खरै मात्रै यो सेन्टरहरू खोलिँदैछ। अब हामी सिडिपिओलाई फेरि हामी राख्छौँ र राजनीतिक दलहरूलाई पनि अब हामी सबैलाई नै भेट्छौँ, कसैले कसैलाई रोक्न सक्दैन।
हाम्रो बङ्गालको सिएम बारम्बार दार्जिलिङ आउने गर्थ्यो, धेरै भइ नआएको।
हजुर,
तपाईँहरूले उहाँसित तपाईँहरूको टोलीले डाइरेक्ट भेट्ने एउटा त्यस्तो केही सोच्नु भएको थिएन अहिलेसम्म?
अच्छा, हामीले टोलीले डाइरेक्ट भेट्ने हामीले सोचेको पनि हो। उहाँलाई हामीले धेरै मेमोरेन्डमहरू पनि दिएको, खरसाङमा पनि दिएको, दार्जिलिङमा पनि दिएको र उहाँसँग कहिले पनि यसरी बसेर हाम्रो दुखेसो एकदमै हामीले यस्तो विस्तारपूर्वक राख्ने चाहिँ हामीले अवसर पाएका छैनौँ।
यति बिना लागिसक्नु भएको छ होइन, यो कुरा तपाईँले राखिराख्नु सकिनु भएको छ।
सपोज तपाईँहरूको
अहिलेसम्मको चाहिँ उहाँको प्रतिक्रिया चाहिँ के छ?
अहिलेसम्मको उहाँको प्रतिक्रिया भन्न पर्दाखेरि अब जिरो नै भनौँ भने त अलिकति अन्यथा हुन्छ होला है, र उहाँले म गर्दैछु चाहिँ भन्नुहुन्छ र
भन्नुको मतलब आश्वासन मात्रै पाइरहनु भएको छ।
आश्वासन मात्रै पाइरहेका छौँ, कार्यरत रूपमा चाहिँ केही पनि भएको छैन।
भनेपछि यदि अब भएन भनेदेखिलाई तपाईँहरूको के अर्को के अरे फर्दर के हुनेछ, तपाईँहरूको एउटा कदम के हुनेछ?
हाम्रो कदम चाहिँ यो यसपालि चाहिँ हामीले कस्तो कदम उठाउँदैछौँ भनेदेखि हामी नन पोलिटिकल कुनै पनि पार्टीको ब्यानरबाट हामी काम गरेको छैनौँ, हामी गर्दैनौँ पनि है। यहाँ सबैजना पार्टीको नै मेम्बरहरू हुनुहुन्छ। अहिले दार्जिलिङको अवस्था तपाईँहरूलाई थाहा छ र स्वतन्त्र एउटा भारतमा स्वतन्त्र रूपले बाँच्न मान्छे पाउँछ र विचार पनि स्वतन्त्र राख्न पाउँछ र सबै पार्टीका दिदीबहिनीहरू हुनुहुन्छ र सबै एकजुट भएपछि हामी एउटा आइसिडिएसको कर्मचारी हो है। त्यो रूपले चाहिँ योपालि चाहिँ हामीले के एउटा सोचेको छौँ भने योजना हाम्रो के छ भनेदेखि हामीले मौका पायौँ भने हामी सिएमलाई पनि भेट्ने, अनि हामी यदि मौका हाम्रो मिल्छ भनेदेखि हामी हाम्रो राजु विष्ट हाम्रो एमपीलाई पनि सांसदलाई पनि हामी भेट्ने, अनि हाम्रो के भन्छ हाम्रो एमएलए निरज जिम्बाज्यूलाई पनि हामी भेट्ने, अनि शान्ता दिदीलाई पनि हामी भेट्छौँ।
सांसद।
यदि उहाँ शान्ता दिदीले मिलाइदिनु सक्नुभयो भनेदेखि हामी सिएमलाई पनि हामी भेट्छौँ। लगभग हामी 500 जस्तोको जमातमा चाहिँ छौँ। हामी रेसियाट ब्लुमफिल्डबाट यता पर्छ हाम्रो र उता गएर चाहिँ हाम्रो याङ्कु दबाई पानीसम्म हामी भेट्छौँ र सिक्किमको छेउ बदम तामसाङमा भेटिन्छ, पान्दाम भेटिन्छ। जस्तै दार्जिलिङ 1 दार्जिलिङ 2 गर्दा हामी 10वटा जिपी चाहिँ छौँ हामी यसमा चाहिँ।
तपाईँहरूले भन्दै हुनुहुन्छ नि स्टाफको सर्टेज छ भनेर, यो सम्बन्धित निकायलाई यो तपाईँहरूले स्टाफको सर्टेज बारेमा जानकारी गराउनु।
बहुत जानकारी दिएको हामीले, धेरैपल्ट जानकारी दिएको, एकपल्ट होइन दुईपल्ट होइन, हामीले क्वेसन पनि गरेको, तपाईँहरूले यसमा चाहिँ किन चाहिँ रिक्रुटमेन्ट गर्नु हुँदैन भनेर भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ माहौल अनुकूल छैन भन्ने कुरा गर्नुहुन्छ।
तपाईँले अघि मात्रै भर्खर भन्दै हुनुहुन्थ्यो त्यो एकजनाले तिनवटा सेन्टर कसरी यो सम्भव छ?
यस, सम्भव छैन भाइ, एकदमै सम्भव छैन यो।
तर अफिसले दिएको छ जसरी पनि अब हामीले अहिलेसम्म चाहिँ मिलाएर गर्ने चेष्टा गरिरहेको छौँ नि त। अब अहिले यस्तो पनि भन्दैछ अफिसले जुन चाहिँ एउटा अनलाइन काम छ है, यो अनलाइन काम चाहिँ अब हामीलाई एउटा एउटा अनलाइन कोड नम्बर दिएको छ, तर त्यो चाहिँ मैले पनि दुईवटा सेन्टर चलाउँछु, त्यो चाहिँ मेरो फोन छ अरे, मेरो फोनबाट मात्रै एउटा चाहिँ त्यो त सही कुरा हो, त्यही एप्सबाट एउटा जान्छ। त्यहाँदेखिको लिएर एडिसनल के गर्नु भनेर हामीले कोसिस गर्दा चाहिँ उनीहरूले डिपार्टमेन्टले चाहिँ भन्नुहुँदैछ कि कोही पनि घर बाहिर जुन जहाँनिर जुन चाहिँ जग्गामा एडिसनल चलाउँदैछ त्यहाँको कसैको पनि आमाहरूको बेनिफिसियरी नानीहरूको आमाहरूकोबाट गर्नु त्यो त सम्भव हुँदैन नि त।
कुनै विषय छ भने तपाईँले उयो गर्नुहोस् है, कभर गर्नुहोस् है ल।
आफ्नो निजी फोन कसैले अरूलाई दिँदैन र हामीले त्यो अरूको फोन लगेर त्यहाँ काम गर्नु पनि सक्दैनौँ। अनि यस्तो अनलाइनको कामले त झन् अब हामीलाई एकदमै असुविधामा हालेको छ नि त। आजको सभामा चाहिँ हामीले यो पारित गरेको छौँ र गर्छौँ, जबसम्म हामीलाई फुल फ्लेजेड बहिनीहरूले जुन चाहिँ बहिनीहरूले गर्दै थियो त्यो बहिनीहरूलाई हाल्दैन, भोलिन्टियर बेसिसमा होस् चाहे उनीहरूलाई फुल फ्लेजेड दिएर हाल्दैन। तर हामी चाहिँ अबदेखि आजको यस सभामा हामीले पारित गरेको छौँ कि अबदेखि हामी एडिसनल चार्जमा जुन चाहिँ काम गर्दैछौँ त्यसको रिपोर्ट चाहिँ हामी पटक्कै नदिने, नचलाउने, चाहे त्यो डिपार्टमेन्टले त्यो सेन्टरलाई क्लोज गरोस् चाहे राखोस्, अब हामी एकदमै त्यो सेन्टर नचलाउने, हामी सक्दैनौँ एउटा मान्छेले दुईवटा सेन्टर हेर्नु, किनभने बेसी लोड छ आइसिडिएसमा।
हाम्रो यो अब 2020देखि यता चाहिँ हाम्रो यो है धेरैवटा समस्याहरू हुँदा हुँदै पनि हामीले यसरी हैन कोरोनाको यो कतिवटा समस्याहरूले गर्दा चाहिँ हामीले यसरी जमायतको हिसाबमा हामीले यसरी सभा गर्न सकेको थिएनौँ। र आज यो होलीको उयसमा है पावन अवसरमा पनि हामी छुट्टी यही मात्रै पाउँछौँ र आज हाम्रो यहाँ सिनियर मोस्ट दिदीको एउटा नेतृत्वमा आज हामी सबै आईसीडीएस वर्कर हेल्परहरू सबै मिलेर चाहिँ यहाँ एउटा आकस्मिक एउटा सभा गर्न हामी बाध्यता भएको छौँ है। र विशेष गरेर तिनवटा सेन्टर एउटा वर्करले हेर्नुपर्ने है र हामीलाई भनेको जस्तो वेतनहरू अहिलेसम्म छैन। हाम्रो एउटा अनरियम एकदमै कम्ती उयसमा हामी एउटा चलाइरहेको छौँ अहिलेसम्म है। र जसरी अरू है हाम्रो पनि भनाइ त्यही छ कि जसरी अरू डिपार्टमेन्टहरूलाई एउटा सरकारी सहुलियतहरू दिएर पर्याप्त मात्रामा धेरै सुविधाहरू है दिइरहेको छ सरकारले, त्यस्तै हामीलाई पनि हुनुपर्छ भनेर हाम्रो आईसीडीएस हेल्पर वर्करको एउटा एकदमै माग, दीर्घ दिनदेखिको यो मागहरू लिएर हामी अहिलेसम्म भुक्तभोगी भएर बसिरहेका छौँ। र सरकारलाई साथै विभिन्न हामी क्षेत्रीय पार्टीहरूलाई पनि विगतको दिनहरूमा हाम्रो समस्याहरू अवगत गराउँदै आएका हौँ र अहिलेसम्म पनि हाम्रो समस्याहरू फुलफिल हुन सकेको छैन। र अब हामी के कसरी हुन्छ विभिन्न पार्टीको अग्रज व्यक्तिहरूलाई भेटेर हामी हाम्रो केही हदसम्म हाम्रो समस्या समाधान होस् भनेर हामी चाहन्छौँ। त्यसैको सन्दर्भमा हामी आज विशेष हामी है सिडिपिओ साहब र एडिएमहरूलाई पनि हामी है एडिएम साहबहरूलाई पनि भेट्ने हामी एउटा प्रबन्ध हामी मिलाइरहेको छौँ।
डिएमलाई
र जसरी हाम्रो बहिनीहरूलाई 5 इयर्समा हेल्पर बहिनीहरूलाई प्रमोसन गरेर वर्कर बनाइन्छ, त्यसरी नै हामी वर्कर दिदीबहिनीहरूलाई पनि सुपरभाइजरको एउटा मौका दिया जाओस् भनी हामी त्यो पनि हामी सरकार समक्ष अपिल गर्न चाहन्छौँ। साथै हाम्रो हालैमा एउटा दिदी बित्नुभयो, एउटा क्यान्सर पेसेन्ट भएर है, उहाँ 54 इयर्सको थियो र केही पनि उहाँले पाउनु सकेन, बिचैमा म है एउटा बित्नुभयो उहाँ, दुःख एकदमै दुःख लाग्दो घटना भयो डालीको दिदी है। र 54 इयर्समा बित्दा पनि केही पनि उहाँले पाउनु भएन है। र एकदमै हामीलाई केही हदसम्म हामीलाई जति भए पनि बिचैमा यसरी है अवकाश प्राप्त नभई हामी यसरी बिचैमा कसैको अकस्मात निधन हुँदा पनि हामीलाई सरकार पक्षबाट कुनै न कुनै क्षेत्रबाट हामीलाई केही हदसम्म परिवार पक्षलाई एउटा सहायता मद्दत होस्, इकोनोमिक एउटा आर्थिक भन्ने हामी सोच्छौँ। किनभने यत्रो 23 इयर्स दिदीले चाहिँ यो गाउँ समाजको नानीहरूलाई आइसिडिएसमा पोलियो मुक्त बनाउनुमा एउटा आइसिडिएस वर्करहरूको एकदमै हात छ है। एउटा इन्डियालाई नै धेरै एउटा हामीले सानो सानो कुरोमा एउटा हामीले हेल्पहरू गरिरहेको छौँ, हेल्थ वर्कर्सहरूदेखि लिएर विभिन्न, तर हामीले भनेको जस्तो आज पर्याप्त कुनै पनि एउटा उयसहरू सपोर्टहरू कहीँबाट पनि हामीले पाउन सकेको छैनौँ। र हामीलाई चाहिँ बिचैमा त्यसरी अवकाश प्राप्त नभइकन यदि मृत्यु भयो भने पनि हामीलाई केही हदसम्म सरकारले, साथै यहाँ जति पनि हाम्रो है एउटा अग्रज नेतृत्व हुनुहुन्छ एमपी एमएलएहरूले, उहाँले पनि अलिकति पनि भए पनि त्यो परिवारलाई इकोनोमिक सहायता गरिदिनु होस् भनी हामी नम्र निवेदन पनि यहाँबाट रिक्वेस्ट पनि गर्न चाहन्छौँ। र फर्दर हामी धेरै एकदमै है हामी अग्रज एउटा नेतृत्ववृन्दहरूलाई भेट्ने पनि हामीले एउटा के अरे विचार हामी गरेको छौँ, योजनाहरू बनाइरहेको छौँ। र हजुरहरू है एउटा मिडिया पर्सन हुनुहुन्छ र हाम्रो समस्यालाई कहाँसम्म लानु हजुरहरूले पनि एकदमै हामीलाई सहायता मद्दत गरिदिनुहुन्छ भनी हाम्रो दुखेसोलाई सरकार समक्ष पुर्याउने हजुरहरूले पनि एउटा हामीलाई सहायता मद्दत गरिदिया जाओस् भनी हामी तपाईँहरूलाई पनि नम्र निवेदन गर्दछौँ। धन्यवाद।